नमस्कार, म अर्जुन गेवाली। बेलायती राजकुमार एडवर्डको भर्खरै नेपाल भ्रमण भएको छ र उहाँको 7 दिने नेपाल भ्रमणका क्रममा उहाँले राष्ट्रपति रामचन्द्र पौडेल लगायत नेपाली राजनीतिका उच्चपदस्थ व्यक्तित्वहरूसँग उहाँले भलाकुसारी गरिरहनु भएको छ। बेलायत एउटा संवैधानिक राजतन्त्रात्मक मुलुक हो र संसदीय राजनीतिमा बेलायतलाई संसदीय राजनीतिको जननी पनि भन्ने गरिन्छ र कतिपयले बेलायती राजकुमारको नेपाल भ्रमणलाई एउटा राजतन्त्रात्मक देश रहेको हुनाले राजतन्त्रात्मक मुलुकको राजतन्त्रको एउटा प्रतिनिधिले राजतन्त्र पुनर्स्थापनाको एजेन्डासँग सम्बन्धित रहेर बेलायती राजकुमारको नेपाल भ्रमण रहेको भन्ने पनि छ। बेलायतसँग नेपालको आफ्नै खालको सम्बन्ध छ। जस्तो नेपाल पुनः एकीकरण गर्ने गोर्खाली सेना विशेष गरेर त्यति बेलाको भारतमा शासन गरिरहेको बेलायती साम्राज्यवादसँग लडेर नेपाल एकीकरण गरेको इतिहास हो भने कीर्ति सुगौली सन्धि र जङ्गबहादुर राणाको उदयपछिको नेपालको बेलायतसँगको सम्बन्ध फरक हो र अब जङ्गबहादुर राणाको अवसानपछि त त्यसपछिका रोलक्रमका राणा प्रधानमन्त्रीहरूले बेलायती सेनामा उनीहरूले चाहिँ के भन्दा गोर्खालीहरूलाई भर्नाको मार्ग खोले र बेलायतसँग लडेको नेपालीहरू बेलायती सेनामा भर्ना भएर बेलायती साम्राज्यवादको गुलाम त्यो अवस्थादेखि बनेको इतिहास पनि हामीसँग छ र पहिलो बेलायत भ्रमण गर्ने प्रधानमन्त्री जङ्गबहादुर राणा हुनुहुन्थ्यो, हैन। त्यसले हामीले इतिहासलाई त्यसरी हेर्नुपर्छ भने जब दोस्रो विश्वयुद्धपछि ब्रिटिस साम्राज्यवादको पतन भयो, जस्तो भारत 1947मा स्वतन्त्र भयो, त्यसको पूर्व सन्ध्यामा जब संसारमा अमेरिकाको एउटा शक्तिको रूपमा उदय भयो, अर्कोतर्फ सोभियत सङ्घको उदय भयो, त्यो समयमा अमेरिकासँग दौत्य सम्बन्धको विस्तार पनि राणाकालमै भएको थियो 2004 सालमा। इतिहासले हामीले यसरी हेर्नुपर्छ भने अहिले बेलायत अमेरिकी सैन्य सुरक्षा सङ्गठन नाटोसँग जोडिएको छ, हैन। त्यसले गर्दा सुरक्षात्मक दृष्टिकोणले अहिले अमेरिका र बेलायत एक ठाउँमा छन्, हैन, एक ठाउँमा छन्। मैले यो इतिहासको पाठ अब किन ल्याएको हो भने फेरि नेपाल एकीकरणको राजतन्त्रको लिगेसी भनेको के हो भन्दा ब्रिटिसहरूसँग लडाइँ लडेर लडाइँको नेतृत्व गरेर आएको राजतन्त्र हो, जस्तो गोर्खाली सेनाले नेतृत्व गरेको राजतन्त्र। तर अहिलेको अब यो सेना भनेको जङ्गबहादुर राणाको कोत पर्वलाई साथ दिएर पछिल्लो चरणमा राष्ट्रसङ्घको शान्ति सेना र भारतको मानार्थ सेनाको रूपमा क्रियाशील रहेको सेना हो। यो सेनासँग नेपाल एकीकरणको लिगेसी चाहिँ छैन। र दरबार तपाईँको के हो भन्दा 1 लाख राणाहरू, राणाका छोरीहरू दरबारमा, सिक्लास राणा कङ्ग्रेसमा, हैन। अब त्यही लिगेसी हो। जस्तो अहिलेको तपाईँको कङ्ग्रेसको लिगेसी हेर्नुहुन्छ भने सुवर्ण शमशेर, महावीर शमशेरहरू सिक्लास राणाको लिगेसी रह्यो। दरबारमा 1 लाख राणा नै रह्यो। जुद्ध शमशेरपट्टिका छोरीहरू बिहा गर्ने प्रचलन दरबारमा थियो, चन्द्र शमशेरपट्टिका होइन। राप्रपा हेर्नुहुन्छ भने चन्द्र शमशेर राणाको लिगेसीको रूपमा स्वयं दरबार हत्याकाण्ड 58 जेठ 19 को दरबार हत्याकाण्डमा दिपेन्द्रकै प्रेमिकाको रूपमा जोडिनु भएको पशुपति शमशेर राणा, उहाँहरू चन्द्र शमशेर खलकपट्टिको चन्द्र शमशेरको लिगेसी राप्रपासँग देखिन्छ, हैन, राष्ट्रिय प्रजातन्त्र पार्टीसँग देखिन्छ। यति बेला अब एक थरी जसले पश्चिमा कोणबाट राष्ट्रवादको परिभाषा गर्छन्, पश्चिमी कोणबाट उनीहरूले धर्म संस्कृतिको परिभाषा लगाउँछन्। नेपाल एकीकरणको जगबाट न उनीहरूले राजतन्त्रको व्याख्या गर्छन्, न नेपाल एकीकरणको जगबाट धर्म र संस्कृतिको एजेन्डा उठाउँछन्। त्यो पङ्क्तिले अहिलेको बेलायती राजकुमार एडवर्डको भ्रमणलाई नेपालको राजतन्त्रको पुनर्स्थापनासँग उनीहरूले जोडेका छन्। अब यो हुन पनि सक्छ, नहुन पनि सक्छ। यो मेरो आफ्नो विश्लेषण हो। यसमा अब विश्लेषण भनेको कतिपय कुराहरू मिल्न पनि सक्छन्, कतिपय कुरा नमिल्न पनि सक्छन्। किनभने अब इतिहासको जगका आधारमा नै विश्लेषण गर्नुपर्ने हुन्छ, तथ्यका आधारमा गर्नुपर्ने हुन्छ। जस्तो अहिले अब बेलायती राजकुमार एडवर्डको भ्रमणलाई राजतन्त्र पुनर्स्थापनासँग जोड्नेहरू कस्ता खालका राजतन्त्रवादीहरू छन् भने, जस्तो विश्वेश्वर प्रसाद कोइराला, उहाँले के भन्नु, उहाँले लेखेको दस्तावेज नै छ। बीपी कोइरालाका विचारहरूको सङ्गालो त्यो स्वयं नेपाली कङ्ग्रेसका नेता, बौद्धिक नेता प्रदीप गिरीले सम्पादन गर्नुभएको छ। मैले इभिडेन्स उहाँको पुस्तकबाट बीपी बाइबल काङ्ग्रेसमा पनि लिएको छु। उहाँले लेख्नु भएको छ, जस्तो नेपाल राष्ट्र भन्ने सुगौली सन्धिबाट पछि बन्यो भन्नुभएको छ। अब कृत्य तपाईँको चाहिँ सुगौली सन्धिले नेपाल राष्ट्र बन्यो भनेर उहाँले लेख्नुहुन्छ। त्योभन्दा पहिला टिस्टादेखि काँगडा, काँगडा र हिमालदेखि मैदानसम्म जो नेपाल पृथ्वीनारायण शाहको समयमा पुनः एकीकरण प्रारम्भ भयो भने बहादुर शाहको समयमा नेपाल विशालीकरण भयो। त्यो इतिहासलाई उहाँहरूले अब के भन्दा इग्नोर गर्नुभएको छ, होइन? अब त्यो बीपी कोइरालालाई राष्ट्रवादी भन्नेहरू, अब उहाँलाई राष्ट्रवादी देख्नेहरू, अब जस्तो राणालाई राष्ट्रवादी देख्नेहरू, यो खालका अहिलेका जो राजतन्त्रवादी हुनुहुन्छ, जस्तो उहाँहरू व्याख्या गर्नुहुन्छ, अब ट्रम्प, सी जिनपिङ र मोदी एक ठाउँमा आयो, आजै राजतन्त्र आउँछ, भोलि राजतन्त्र आउँछ भन्नुहुन्छ। यो खालको पङ्क्तिले यसलाई राजतन्त्र पुनर्स्थापनासँग पनि जोडेको छ। त्यो हुन पनि सक्छ, त्यो हुन पनि सक्छ। किनभने अब ट्रम्प सत्तामा आइसकेपछि भू राजनीति बदलिएको छ। चीनसँग ट्रम्पको वैश्विक युद्ध प्रारम्भ भइसकेको छ, होइन? नेपाल चीन र भारतको बिचमा छ। जस्तो ट्रम्पको कन्फ्रन्टेसन कहाँ हो भन्दा डिप स्टेटसँग मात्रै हो क्या, अरू कुरामा त उनको चीनसँग त वैश्विक युद्ध त छ। यो अवस्थामा जस्तो अहिलेको बेलायत भनेको अब नाटोसँग जोडिएको राष्ट्र हो, अमेरिकी सुरक्षा सम्झौतासँग जोडिएको राष्ट्र हो। र बेलायत भनेको त के भन्दा दक्षिण एसियामा शासन गरेको राष्ट्र हो नेपाल बाहेक, होइन? अब आज पनि भारत कमनवेल्थमा छ, तर अमेरिका चाहिँ कमनवेल्थमा छैन। बेलायतले शासन गरेका देशहरू अहिले पनि कमनवेल्थमा छन्, त्यसमा भारत अहिले पनि कमनवेल्थमा छ। जस्तो अहिलेको पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का सबै विगतमा बेलायतले शासन गरेका भूमिहरू हुन्, होइन? त्यसैले डिप स्टेटसँगको ट्रम्पको व्हाइट हाउसको कन्फ्रन्टेसन आफ्नो ठाउँमा रह्यो, तर वैश्विक रूपमा अब चीनसँगको उनको जुन वैश्विक युद्ध छ, व्यापारिक युद्ध छ, त्यस सन्दर्भमा त अमेरिकनहरूको नेपाल अहिले पनि महत्त्वपूर्ण भूमि हो, होइन, महत्त्वपूर्ण भूमि हो। र यस सन्दर्भमा बेलायती राजकुमार एडवर्डको भ्रमण भएको हुनसक्छ। किनभने अब यो किन हुनसक्छ भने अब डिप स्टेट को कन्फ्रन्टेसनमा ट्रम्पका आफ्ना मतभिन्नताहरू रहे पनि चीनसँगको वैश्विक युद्धमा त उनको त्यति धेरै मतभिन्नता विगतका शासकहरूसँग पनि छैन भन्ने कुरा पछिल्ला गतिविधिहरूले देखाइसकेको छ। अहिले पछिल्ला गतिविधिहरूले देखाइसकेको अवस्था छ। र यो स्थितिमा अब ट्रम्पलाई आफ्नो मोडालिटीको संरचना चाहिएको छ नेपालमा, डिप स्टेट मोडालिटीको होइन, डिप स्टेटभन्दा बाहिरको मोडालिटीको संरचना चाहिएको छ। त्यसको निमित्त त बेलायतको भूमिका महत्त्वपूर्ण हुन्छ। नेपालको सन्दर्भमा, भारतको सन्दर्भमा, पाकिस्तानको सन्दर्भमा, बङ्गलादेश श्रीलङ्काको सन्दर्भमा त ब्रिटिसहरूको भूमिका त महत्त्वपूर्ण हुन्छ। किनभने ब्रिटिसलाई त अब उसले शासन गरेका देशहरूको त के भन्दा नसा नसा अब ब्रिटिसलाई थाहा छ। र अमेरिकी डिप स्टेट पनि ब्रिटिस मेसिनरीबाटै स्थापित भएको, यो कुरा हामीले बिर्सनु हुँदैन है। जस्तो अमेरिकन तपाईँको चाहिँ ट्रम्पको जो कन्फ्रन्टेसन छ, त्यो डिप स्टेट पनि कहाँ हो भन्दा बेलायती मेसिनरीमै हो, दक्षिण एसियामा ऊ खेलेको त। त्यसैले बदलिदो तपाईँको भूराजनीतिक परिस्थिति अनुसार अब नाटो फेरि बेलायत अहिले पनि अमेरिकी सैन्य सुरक्षासँग सम्बद्ध आबद्ध छ, नाटोमा आबद्ध छ र युक्रेनमा सबैभन्दा धेरै लगानी लगाउने राष्ट्र पनि हो बेलायत अमेरिकापछि, र युक्रेनलाई अमेरिकापछि सहयोग गर्ने नाटोका राष्ट्रहरूमा सबैभन्दा महत्त्वपूर्ण र प्रमुख राष्ट्र बेलायत हो, हैन। त्यो बेलायती राजकुमारको अहिलेको नेपाल भ्रमण यदि राजतन्त्र पुनर्स्थापनाको कोणबाट भएको हो भने त्यो ब्रिटिस अमेरिकी कोणको राजतन्त्रको मोडालिटीबाट भएको हुनुपर्छ। जस्तो विगतमा भुटानी युवराजको पनि यहाँ भ्रमण भयो, स्वयं महाराजधिराज भुटान भ्रमण पनि जानुभयो। अब भुटान भारतलाई रक्षा र परराष्ट्र भारतले बुझाएर रहेको संरक्षित देश हो। तथापि अहिले भुटानी राजाले पनि विकल्पहरू खोजिराख्नु भएको छ त भन्छन् होइन, तर अहिले पनि भुटानको रक्षा र परराष्ट्र भनेको के भन्दा भारतसँग नियन्त्रित छ। तर नेपालको राजतन्त्र त अब भारतसँग रक्षा र भारतले मागेको रक्षा र परराष्ट्र अस्वीकृत गरेर एउटा स्वतन्त्र रूपमा नेपाललाई राखिराखेको र ब्रिटिसहरूसँग लडेर राष्ट्र निर्माण गरेको इतिहास बोकेको राजतन्त्र हो। अनि किन भन्दा त्यो सुगौली सन्धिभन्दा अगाडिसम्मको, कृत्य सुगौली सन्धिभन्दा अगाडिसम्मको, अब जङ्गबहादुर पछिको फरक हो। त्यो ब्रिटिस प्रस्थ अब एउटा ब्रिटिसहरूको घेरामा के भन्दा वृय पोस्टर बनाएर राजतन्त्रलाई राखियो। यसरी बनाएर अधिकारभरि उनीहरूले आफैले लिए होइन। उनीहरू श्री 5 राजा भए, श्री 3 चाहिँ के भन्दा राणाहरूले चाहिँ आफूहरूले लेख्न थाले। तर एउटा खोपीको देउता जस्तो बनाएर एउटा पावर पिन बनाएर राणाहरूले चाहिँ के भन्दा राखेको चाहिँ इतिहास हो, पछिल्लो इतिहास। अब 7 सालपछिको के भइदियो भन्दा अलिकति त्रिभुवनले राणासँग सम्बन्ध विच्छेद गर्न खोज्नु भएको थियो। महेन्द्र त्यही गइदिनु भयो, दरबारमा एक क्लास राणा भए, सेनामा पनि राणा भए, कङ्ग्रेस सी क्लास राणाहरू भयो होइन। भनेपछि त्यो ब्रिटिस लिगेसी 7 सालपछि अमेरिकन लिगेसीको रूपमा त्यही राणाहरू मार्फत क्रियाशील रह्यो अनि क्रियाशील रह्यो। अब त्यति बेला अब त्यो समयमा डिप स्टेट पावरफुल थियो, त्यही लिगेसीमा रह्यो। अब ट्रम्प आयो, ट्रम्पले त्योभन्दा बाहिरबाट आफ्नो संरचना निर्माण गर्न खोजे। त्यो रणनीति अनुसार बेलायती राजकुमारको भ्रमण हो भन्ने लाग्छ मलाई होइन। किनभने अब भन्दाखेरि एउटा बहाना त गर्नु पऱ्यो नि त। जस्तो एउटा बहाना के हुन्छ भन्दा जस्तो भुटानी राजकुमार दिल्ली जानुभयो, उहाँले मोदीदेखि लिएर त्यहाँका प्रधानमन्त्रीदेखि लिएर उच्च पदस्थ पदाधिकारीहरूले भेट्नुभयो र उहाँले 3 घन्टाको नेपालको धार्मिक भ्रमणको रूपमा, जस्तो बौद्ध गुम्बाहरूको भ्रमणको रूपमा नेपाल आउनुभयो। अब कुटनीतिमा यो हुन्छ, जस्तो उहाँ पनि ब्रिटिस गोर्खा सेनाको एउटा सम्बन्धलाई लिएर नेपाल भ्रमण आउनुभयो। किनभने यो कुटनीतिमा यसरी भ्रमणहरू हुन्छन्। त्यसैले अहिले हामीले हेर्दाखेरि जो बेलायती राजकुमार एडवर्डको भ्रमण अहिले नेपाल भइरहेको छ, त्यो यदि राजतन्त्र पुनर्स्थापनाको कोणबाट उहाँको भ्रमण भएको हो भने त्यो ब्रिटिस अमेरिकन अथवा इन्डो अमेरिकन के भन्दा ब्रिटिस कोणबाट भएको, अब त्यो छुट्टै नेपाल एकीकरणको लिगेसीको संरक्षणको कोणबाट त होइन। जस्तो मैले योभन्दा अगाडिको एउटा भिडियोमा पनि भनेको थिएँ, एकजना डाक्टर उहाँ तपाईँको अहिलेको बौद्ध राजतन्त्र रहेको राष्ट्र थाइल्यान्डमा गइराख्ने, त्यहाँ एउटा ब्रिटिस नागरिक उपचार गराउन आउँदो रहेछ। आउने क्रममा अब आयो उहाँ त्यो डाक्टरसँग, उहाँसँग उसको हेलमेल भयो। अनि उसले भनेछ हामी त अब यो 16 वर्षमा यहाँको थाइल्यान्डको राजतन्त्र अन्त्य गर्ने मिसन अनुसार हामीले काम गरिरहेका छौँ, अनि किनभने बेलायतको नागरिक। अनि उहाँले भन्नुभएको छ तपाईँहरूले अब नेपालमा त राजा फालेर एउटा के भन्दा अन्तर्ध्वंसात्मक कार्य गर्नुभयो। अब यहाँ पनि त्यो किन गर्नुहुन्छ भनेपछि अलिक पछि आएर होइन हामीले 16 वर्षमा फाल्ने भनेको नसकिने भयो, अहिले त अब 25 वर्षको प्लान छ भनेपछि त्यो त्यसरी उनीहरूको के छ भने संसारमा इसाई राजतन्त्र बाहेक अरू सबै अन्त्य गर्ने पश्चिमाहरूको प्लान योजना। त्यस्तो योजनामा क्रियाशील रहेका बेलायती ज्युजहरू होइन र त्यो ज्युजहरूको प्रतिनिधित्व गरेको बेलायतको राजतन्त्र र त्यो राजतन्त्रको प्रतिनिधिको रूपमा रहनुभएका बेलायती राजकुमार एडवर्ड नेपालमा हिन्दू राजतन्त्र पुनर्स्थापना अर्थात् नेपाल एकीकरणको लिगेसी जो ब्रिटिससँग लडेर नेपाल राष्ट्र निर्माण गरेको इतिहास बोकेको राजतन्त्र पुनर्स्थापनाको पक्षमा उहाँ आउनुभएको हो भन्ने मलाई चाहिँ लाग्दैन। किनभने मैले यो ऐतिहासिक कोणबाट किन भनेको भन्दा होला अब यहाँ अहिले सेनाको रक्षा कवचको रूपमा जुन 58 जेठ 19 को हार्ड सैन्यको भयो, 64 जेठ 15 को सफ्ट सैन्यको भयो, किनभने यो सेना नेपाल एकीकरण गरेको गोर्खाली सेनाको लिगेसीको सेना होइन, यो सेनासँग अहिले केही पनि छैन। अब नेपाल एकीकरणको लिगेसी एउटा शाह राजतन्त्र थियो, त्यो चाहिँ के भन्दा सेनाले नै अन्त्य गर्यो। अब सेनाले नै अमेरिकी मोडलको बेबी किङ बोकेर हिँडिसकेपछि, भारतीय मोडलको सांस्कृतिक राजा बोकेर हिँडिसकेपछि अब त्यसको पार्ट नै रहेन। अब अरू कुरा त यो एकीकरणको लिगेसीको सेना त होइन, यो बाद तपाईँको पृथ्वीनारायण शाह, विषयनगर चाहिँ झागर गुरुङ, अमरसिंह थापा, भक्ति थापा, यो लिगेसीको सेना त होइन, यो त जङ्गबहादुर लिगेसीको सेना हो होइन, राणा लिगेसीको सेना हो। र दरबार पनि के हो भन्दा त्यही तपाईँको अहिलेको शाह राजतन्त्र पनि के हो भन्दा त्यही राणाबाट घेरिएको चाहिँ तपाईँको वीर्य पोस्ट बनाएर राखिएको। छुट्टै संरचना त शाह राजतन्त्रको पनि छैन, किनभने यता ससुराली गए पनि राणा छन्, मावली गए पनि राणा छन् होइन, भान्जा भान्जी हेरे पनि राणा छन्, सबै चाहिँ के भन्दा राणाबाट घेरिएका छन्। त्यसले त्यो कोणबाट अब इन्डो ब्रिटिस अमेरिकी कोणबाट ट्रम्पको डिप स्टेटभन्दा बाहिरको है नेपालमा राजतन्त्र पुनर्स्थापना सम्भव छ जस्तो मलाई लाग्दैन। कि त अब राजा नन पावर भए पनि राखिराखे भए हुन्थ्यो, राजा त छोडिदियो गए, किनभने अहिले त चौथो राष्ट्रपति बनिसकेको अवस्था हो। त्यसैले बेलायती राजकुमार एडवर्डको नेपाल भ्रमण ट्रम्पको सत्ता आगमन पछिको होइन, अब डिप स्टेटभन्दा बाहिरबाट ट्रम्प स्टेटको रूपमा नेपाललाई परिणत गरेर वैश्विक रूपमा उनले चीनसँग जो युद्ध प्रारम्भ गरेका छन् त्यो युद्धको एउटा केन्द्र नेपाललाई बनाउने उद्देश्यबाट उहाँहरूको यो भ्रमण भएको हो भने पनि त्यो सम्भव चाहिँ देखिँदैन। किन देखिँदैन भने जस्तो बेलायतलाई युक्रेनसँग हेरौँ होइन, अब युक्रेन रुस युद्धमा अमेरिकापछि सबैभन्दा बढी युक्रेनलाई सहयोग गर्नेमा बेलायत हो है, बेलायत हो। अब युक्रेनलाई राष्ट्रसङ्घ, युक्रेनको पक्षमा राष्ट्रसङ्घमा मतदान गरेर शेरबहादुरजीले रुसलाई पनि नेपालमा के भन्दा आमन्त्रण गर्नुभयो जबरजस्ती। त्यसले गर्दा स्वाभाविक रूपमा युक्रेनको पक्षमा मतदान गर्ने राष्ट्रहरू रुसको ब्ल्याक लिस्टमा छन् एउटा। नम्बर 2, यति बेला चीन र रुस रणनीतिक साझेदारीका साथ अन्तर्राष्ट्रिय मञ्चमा छन् होइन, किन भन्दा चीन नेपालको छिमेकी हो र नेपालमा अमेरिकीहरूले केन्द्र बनाउन खोज्नु त्यो जसरी युक्रेनमा अमेरिकनहरूले जो केन्द्र बनाए त्यो रुसको विरुद्ध, त्यस्तै चीनको विरुद्ध हो। त्यसले गर्दा नेपालको सन्दर्भमा चीन आकर्षित हुन्छ नै होइन। र यो अवस्थामा बेलायती राजकुमार एडवर्डको भ्रमण यदि सेना र ट्रम्प स्टेटको मोडालिटीबाट सेनाको रक्षा कवचको रूपमा अगाडि आएको हो भने पनि त्यो सम्भावना छैन। त्यो सम्भावना किन छैन भन्दा यति बेला बेजिङ र दिल्ली पनि नजिकै गइरहेको अवस्था, ब्रिक्समा स्वयं भारत, चीन र रुस एक ठाउँमा वैश्विक रूपमा एक ठाउँमा भएको अवस्था र अब ट्रम्पसँगको के भन्दा चीनको अहिलेको अघोषित युद्ध पनि वैश्विक युद्ध हो, वैश्विक व्यापारिक युद्ध हो। यो स्थितिमा त्यो रक्षा कवचको रूपमा पुरानै मोडालिटीमा मलाई राजतन्त्रको पुनर्स्थापना हुन्छ जस्तो लाग्दैन। किनभने स्वाभाविक रूपमा नेपालको अब राजनीतिक व्यवस्थापनमा समाजवादी ध्रुवको पनि उपस्थिति चाहिँ रहन्छ हैन। चीन रुस ध्रुव पनि त्यत्तिकै उनीहरूको उपस्थिति चाहिँ नेपालमा रहने चाहिँ देखिन्छ। त्यसले जो बेलायती राजकुमार एडवर्डको भ्रमण छ त्यो भ्रमणले काम गर्छ जस्तो मलाई लाग्दैन। जस्तो विगतमा राजाको भुटान भ्रमण भयो, भुटान भ्रमण भइसकेपछि त्यसपछि भुटानी राजकुमारको दिल्ली हुँदै काठमाडौँ भ्रमण भयो। त्यसपछि एउटा भुटानको एउटा अङ्ग्रेजी पत्रिकाले सार्वजनिक गरेको समाचारलाई यहाँ सम्प्रेषण गरियो। तपाईँहरूले कतिको याद गर्नुभएको छ? त्यति बेला भर्खर भर्खर सहकारी प्रकरणमा रवि लामिछाने गिरफ्तारीमा परेका थिए। अब नेपालमा एक महिनाभित्र राजतन्त्र पुनर्स्थापना हुन्छ भनेर त्यसलाई धेरै जिम्मेवार पत्रकारितामा भूमिका निभाउनुभएका साथीहरूले पनि त्यसलाई सम्प्रेषण गर्नुभयो। जस्तो रमा सिंहले त्यसलाई सम्प्रेषण गर्नुभयो, जीवरामजीहरूले गर्नुभयो, धेरैले गरे। मैले त्यो हेरेपछि त्यसको मैले जवाफी मैले चाहिँ के भन्दा प्रतिक्रिया चाहिँ दिएको थिएँ होइन। अब त्यो समाचार सम्प्रेषण गरेको 2-3 महिना भयो होला। अब उहाँहरू त के भन्दा 15 दिनमा नेपालमा राजा आउँछ भन्नुभएको थियो जस्तो होला होइन। मैले भने नि तपाईँलाई, अब इन्डो अमेरिकी या ब्रिटिस कोणबाटको राजतन्त्रको पुनर्स्थापना अर्थात् त्यो कोणबाट सेनाको रक्षा कवचको रूपमा राजा चाहिएको होला। त्यो बाहिर नबोले पनि कङ्ग्रेसलाई पनि त चाहिएको होला, अब एमालेलाई पनि त चाहिएको होला। एमाले भित्रको किन भन्दा डिप स्टेट अब सङ्कटमा परिसक्यो। किन भन्दा युएसएड आइडीले युएसएडको अनुदान रोक्ने बित्तिकै अब के भन्दा एमाले काङ्ग्रेस पनि विघटनको सङ्घारमा छन्, उनीहरूलाई पनि चाहिएको होला। अब राप्रपाको त एजेन्डा नै रह्यो होइन। किन भन्दाखेरि अब भुटानी मोडलको राजतन्त्रको एजेन्डा राप्रपाका उपाध्यक्ष रविन्द्र मिश्रजीले बोकिराख्नु भएको छ। किनभने अब उहाँको मनोज चौधरीको नामको त्यो विचार सबैको अगाडि छ। जस्तो केही समय पूर्व उहाँले एउटा टिप्पणी गर्नुभएको थियो, कपिलवस्तुमा राजा र नाति राजा हृदयेन्द्र देखिनुभयो। देखिसकेपछि उहाँले ठ्याक्कै अहिले जस्तो जगमान गुरुङजी बोल्नुभयो, राजा ज्ञानेन्द्रपछि हृदयेन्द्र राजा हुने भनेर, ठ्याक्कै त्यही कुरा रविन्द्रजीले सम्प्रेषण गर्नुभयो। किन अब अहिले त रविन्द्रजी पत्रकार मात्रै त होइन, एउटा सञ्चार मिडियाको पत्रकार मात्रै त होइन नि, उहाँ त अहिलेको संसदमा प्रतिनिधित्व गरेको पाँचौँ ठुलो राजनीतिक दलको उपाध्यक्ष हो। उपाध्यक्ष भनेको भोलि अध्यक्ष बन्ने हैसियत पनि राख्ने हो, भोलि पार्टी नेतृत्व गर्ने हैसियत पनि राख्ने। उहाँ त के भन्दा राजनीतिमा आइसक्नु भएको छ। त्यसले हामीले त्यसलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको विचारको रूपमा लिनुपर्ने हुन्छ। किनभने राष्ट्रिय प्रजातन्त्र पार्टीले यस विषयमा केही खण्डन मण्डन त गरेको छैन होला। उहाँहरूलाई त्यो मोडालिटीको राजतन्त्र चाहिएको होला र त्यो एक्सर्साइज पनि होला होइन। तर अब कोशी गण्डकी र कर्णालीमा त धेरै पानी बगिसकेको छ होइन। तपाईँहरूको चाहनाले मात्रै काम गर्छ भन्ने मलाई लाग्दैन एउटा। दोस्रो, अब आजभन्दा 17 जति बेला नेपालमा गणतन्त्र घोषणा भयो, जति बेला नेपालमा दरबार हत्याकाण्ड भयो, आजभन्दा 22-23 वर्ष पहिला, अब गणतन्त्र घोषणा 17-18 वर्ष पहिला भयो, त्यति बेलाको र अहिलेको भू राजनीति धेरै फेरबदल भएको छ होइन, धेरै फेरबदल भएको छ र विश्व नै बहुध्रुवीकृत भएको छ होइन। त्यति बेला जति संसारमा डिप स्टेट र अमेरिकनहरू शक्तिशाली थिए, अब अहिले स्वयं अमेरिकाको संसारभरि खस्कँदो अवस्था छ र इरान, रुस, भारत, चीन बिस्तारै बिस्तारै एक ठाउँमा आइरहेको अवस्था छ। यो स्थिति एउटा छ। अब अर्को स्थिति के छ भन्दा सुरक्षात्मक रूपमा पनि अब नेपालको सेनाको रक्षा कवचको रूपमा ब्रिटिस इन्डो अमेरिकन कोणबाट राजतन्त्रको पुनर्स्थापना सम्भावना छैन, किनभने वैश्विक रूपमा मात्र रुस र चीन त आएका छैनन्, उनीहरू के भन्दा सैन्य रूपमा पनि आएका छन्। जस्तो अफगान क्वाड गठन गरे, अफगान क्वाडमा इरान, रुस, पाकिस्तान र चीन रहेका छन्, हैन। अब दक्षिण चीन नेपालको सिमानाकै राष्ट्र भयो भने दक्षिण एसियाली सार्क राष्ट्रहरूमा पाकिस्तान चाहिँ क्वाडमा सामेल छ, ब्रिक्समा भारत सामेल छ भनेपछि सैन्य रूपमा पनि अर्को ध्रुवको उपस्थिति रह्यो। अनि त्यसले अमेरिकी ध्रुव मात्रै छैन अथवा नाटोको ध्रुव मात्रै छैन। त्यसले यो कोणबाट ब्रिटिस राजकुमारको नेपाल भ्रमण भएको हो भने पनि, किनभने नेपाल एकीकरणको लिगेसीको राजतन्त्रको पुनर्स्थापनाको कोणबाट त के भन्दा पश्चिमाहरू छँदै छैनन् नि। मैले अघि जो एकजना डाक्टरसँग ब्याङ्कक थाइल्यान्डमा जुन पात्रको भेट भयो, जसले त्यो डाक्टरसँग अब हामी 16 वर्ष 15-16 वर्षमा अब यहाँको राजतन्त्र, बौद्ध राजतन्त्र अन्त्य गर्ने मिसन अनुसार काम गरेका छौँ। अब 15-16 वर्षमा नसकिने भयो, 25 वर्ष लाग्ने भयो भनेर त्यसरी काम गरिरहेका बेलायतीहरू, हैन, र प्रोटेस्टेन्ट क्रिस्चियनहरूको प्रतिनिधित्व गरेको बेलायती राजतन्त्र र त्यसका प्रतिनिधि बेलायती राजकुमार एडवर्ड नेपाल एकीकरणको लिगेसी जो ब्रिटिसहरूसँग लडेर नेपाल राष्ट्रको रक्षा गरेको इतिहास छ, त्यो एकीकरणको लिगेसीको राजतन्त्र पुनर्स्थापनाको लागि नेपालमा चाहिँ आएका चाहिँ होइन। यो कुरामा हामी चाहिँ के भन्दा क्लियर हुनुपर्छ, हैन। जस्तो भुटानी राजतन्त्रको होला राजतन्त्र, किनभने जस्तो भुटानको राजतन्त्रको बौद्ध राजतन्त्रको एउटा सम्बन्ध छ, जस्तो मच्छिन्द्रनाथसँग जोडिएको छ, त्यो गोरखनाथ परम्परासँग जोडिएको छ, नेपालको तन्त्र परम्परासँग वज्रयान बौद्धहरूको आफ्नो खालको एकाकार सम्बन्ध छ। त्यसकारण भुटानी राजाको त्यो होला, हैन, अब त्यो होला चाहना होला बौद्ध राजतन्त्रात्मक मुलुकहरूको चाहना नेपालको हिन्दू राजतन्त्र पुनर्स्थापना भइदियोस् भन्ने चाहना हुनसक्छ। तर बेलायतको तपाईँको प्रोटेस्टेन्ट राजतन्त्रको चाहना नेपालको हित अनुकूल, नेपाल राष्ट्रको हित अनुकूल उनीहरूको पुनर्स्थापनाको चाहना हो भन्ने लाग्दैन, हैन, हो भन्ने लाग्दैन। त्यसैले अब यो अहिले बेलायती राजकुमार एडवर्डको भ्रमणलाई अब राजतन्त्र पुनर्स्थापनासँग जोड्नेहरू को हुन् भन्दा अब तिनै पात्रहरू हुन्। अब मैले त्यो पात्रहरूको नाम चाहिँ मैले लिइनँ, तपाईँहरूले एजेन्डा, हामीले हेर्ने भनेको एजेन्डाको रूपमा हो क्या, हामीले नाराको रूपमा हेर्दैनौँ। तिनै पात्रहरू हुन् जसले सुगौली सन्धिपछि राष्ट्र बन्यो भन्ने बीपी कोइरालालाई राष्ट्रवादी भन्नुहुन्छ, अनि उहाँहरूले हो यस खालको प्रचार प्रसार गर्ने, यस खालको प्रोपागन्डा गर्ने, हैन। अब जसले भुटान जस्तै भएर भुटानको जस्तै रक्षा र परराष्ट्र भारतलाई दिएर नेपालमा राजतन्त्र राख्नुपर्छ भन्ने मान्यता राख्नुहुन्छ, त्यो खालका नेतृत्वहरू हुनुहुन्छ। अब उहाँहरूले यो खालको व्याख्या र विश्लेषण गर्नुभएको छ। त्यसले यो बेलायती राजकुमार एडवर्डको भ्रमण त्यो कोणबाट मैले चाहिँ के भन्दा राजतन्त्र पुनर्स्थापनाको लबिङका लागि भए पनि त्यो सम्भव छ जस्तो लाग्दैन। किन लाग्दैन भने अब भूराजनीतिक टकरावमा त नेपाल गयो, हैन, नेपाल गयो। स्वाभाविक रूपमा ब्रिक्सका दुईटा ठुला राष्ट्रहरू, अफगान क्वाडमा सामेल भएका दुईटा ठुला राष्ट्रहरू पाकिस्तान र चीन, अब यो बिचमा छ नेपाल, अनि ब्रिक्सका दुईटा राष्ट्र भारत र चीनको बिचमा छ भने अफगान क्वाडमा सामेल भएको सार्कको प्रमुख राष्ट्र पाकिस्तान छ भने यता चीन छ। भनेपछि सैन्य र वैश्विक दुईटै रूपबाट अब ट्रम्प स्टेटको मोडालिटीलाई काउन्टर दिनका निमित्त, हैन, अब अर्को ध्रुव पनि त्यही रूपमा आएको छ। त्यसैले डिप स्टेटसँगको कन्फ्रन्टेसनको आधारमै चीन, रुस र अमेरिका एक ठाउँमा आउने सम्भावना त छैन।
किनभने वैश्विक रूपमा त युद्ध सुरु भएको छ हैन, वैश्विक रूपमा त फरक खालको युद्ध सुरु भएको छ। त्यसले जो राजतन्त्रको व्याख्या र बहस प्रारम्भ भएको छ, सायद पश्चिमा इन्डियन अर्थात् अमेरिकनहरूको यही कोणको आश्वासन पाएर पनि होला अहिले बढी सक्रियता त्यो कोणका पात्रहरूले देखाइरहेको जो गतिविधि छ त्यो आश्वासन पाएर हुनसक्छ। तपाईँहरूले त्यो आश्वासन पाउनुभएको होला, तर उहाँहरूको आश्वासनले मात्रै त्यो सम्भव चाहिँ देखिँदैन, त्यो सम्भव देखिँदैन। किन देखिँदैन भने मैले अघि नै भनिसकेँ, अब युक्रेनमा सबैभन्दा बढी लगानी लगाउने बेलायत हो अमेरिकापछि हैन। अब नाटोले अब ट्रम्पले अहिले के खोजिरहेका छन् भन्दा नाटोलाई उनले डिप स्टेटभन्दा बाहिरबाट आफ्नो संरचना मार्फत क्रियाशील गराउन खोजिरहेका छन्, यो प्रश्न देखिन्छ। नाटोको प्रमुख राष्ट्र बेलायत हो। बेलायत हो भनेपछि अब त्यो सुरक्षा स्वार्थसँग जोडिएर त्यो सुरक्षा स्वार्थको रक्षा कवचको रूपमा नेपालको राजतन्त्र पुनर्स्थापना गर्न खोजिएको हो भने त्यो कसरी सम्भव छ? किनभने रुसलाई पनि शेरबहादुरजीले हालिदिनु भयो नेपाललाई, अब युक्रेनको पक्षमा मतदान गरेर नेपाललाई ब्ल्याक लिस्टमा हालिदिनु भयो हैन। अब रुस र चीन रणनीतिक साझेदारीको रूपमा अन्तर्राष्ट्रिय मञ्चहरूमा छन् भनेपछि नेपालमा उनीहरू सँगै छन्। जस्तो 1990 भन्दा अगाडि रुस र चीन फरक रूपमा थिए। रुस भारतसँग थियो, भारतसँग सुरक्षा सम्झौता गरेको थियो, रणनीतिक साझेदारी त्यति बेला रुसको भारतसँग थियो, चीनसँग थिएन, चीन असंलग्न राष्ट्र थियो। अब अहिले ठ्याक्कै तपाईँको चाहिँ फरक छ। ठ्याक्कै फरक के छ भन्दा रुस र चीन रणनीतिक साझेदारीको रूपमा छन्, भारत ब्रिक्समा वैश्विक रूपमा सामेल छ। भनेपछि अहिलेको भू राजनीतिमा त्यो कसरी सम्भव हुन्छ? हैन, त्यो सम्भव चाहिँ देखिँदैन। त्यसैले बेलायती राजकुमार एडवर्डको भ्रमण राजतन्त्र पुनर्स्थापनाको नाटो इन्डो बेलायती अमेरिकी कोणबाट हो भने त्यसमा हाम्रो यहाँको सेना अथवा यहाँका आफूलाई राजावादी भन्नेहरू अथवा दरबारको पश्चिमा घेरासँग जोडिएका पात्रहरूले यो मेहनत गर्नु बेकार छ, यसमा लगानी चाहिँ नलगाउनुहोस्। किन भन्दा कोशी गण्डकी र कर्णालीमा धेरै रगत बगेको छ। अब यो हिजोको जस्तो कन्सपिरेन्सी थ्योरी प्रयोग गरेर प्रयोग हुने समय पनि होइन, होइन? किनभने सूचना र सञ्चारले सबैलाई डिजिटलाइज गरेको छ, संसार बहुध्रुवतर्फ गएको छ। यो स्थितिमा अब अमेरिका नै सङ्कटमा छ होइन। अब अमेरिका सङ्कटमा भएर नै अमेरिकन जनताले ट्रम्पलाई जिताए होइन। अब संसारभरि अब डिप स्टेटले जुन खालको एउटा राज्य सत्ता सञ्चालन गरेको छ त्यसबाट अमेरिका सुरक्षित छैन भन्ने मान्यता बोकेरै उनीहरूले ट्रम्पलाई जिताए होइन। अब रुसले आखिर पुरानै नेतृत्व खोज्यो, पुटिनलाई नै खोज्यो होइन। अब चीनमा दुई पटक राष्ट्रपति बनेपछि नबन्ने भन्ने थियो, चिनिया जनमुक्ति सेनाले आवश्यकता देख्यो, त्यहाँको विधान सबै कुरा संशोधन गरेर सी जिनपिङलाई निरन्तरता दियो। सायद अब ट्रम्पको पनि त्यो हुनसक्छ होइन, त्यो हुनसक्छ। यो अवस्थामा हामीले अब हिजोको शीतयुद्धकालीन मेसिनरीको जगमा त्यो जगमा हामीले त्यो शीतयुद्धकालको संरचनाको जगमा अब अहिले इन्डो अमेरिकी बेलायती कोणबाट राजतन्त्रको सेनाको रक्षा कवचको रूपमा राजतन्त्रलाई पुनर्स्थापना गर्न खोज्नु त्यो मूर्खता हो जस्तो लाग्छ मलाई। मलाई चाहिँ त्यो हुन्छ जस्तो लाग्दैन होइन। त्यसले साथीहरूले यो कुरा बुझ्न जरुरी छ, किनभने अब भूराजनीतिक रूपमा त नेपाललाई द्वन्द्वमा त 58 जेठ 19 नै लग्यो। तपाईँहरूले जतिसुकै पुस्तक लेख्नुहोस् दिपेन्द्रले मारेको भनेर, जतिसुकै प्रोपागन्डा गर्नुहोस् होइन, त्यो किन त तपाईँहरूको धन्दा हो।
त्यो दरबारको सैनिक सचिव विवेक शाहदेखि अब अहिले केशरबहादुर भण्डारीसम्म आइपुग्नु भएको छ। त्यो ठिक छ, तपाईँले यहाँका मान्छेलाई त झुक्याउनु होला, तपाईँको कुरा सुन्दैलान्, तपाईँहरूले पालेका मान्छेहरूले सुन्दैलान्, तपाईँहरूले पालेका पत्रकारहरूले त्यो कुरा बोकेर हिँड्लान्। तर अन्तर्राष्ट्रिय समुदाय र तपाईँको चाहिँ के भन्दा फरक मत राख्ने विश्व शक्ति केन्द्रले त त्यो कुरालाई त स्वीकार्दैन नि त। तपाईँको त्यो कुरालाई के भन्दा बेजिङ र मस्को शक्ति केन्द्रले चाहिँ पत्याउँछ दिपेन्द्रले मारेको भन्ने कुरा हो? तपाईँहरूले चाहिँ के भन्दा हामीलाई गाली गर्न लगाउनु होला दुई चारजना। हामी त के भन्दा दिपेन्द्रले मारेको होइन, त्यो सेना र तत्कालीन राज्य सत्ताले जिम्मा लिनुपर्छ भन्ने मान्यता अहिले पनि राख्छौँ। त्यति मात्रै होइन, हाम्रो मत के छ भन्दा मदन भण्डारी र दरबार हत्याकाण्डको छानबिन यो सामान्य घटना होइन, यो मजाक होइन। यसको छानबिन चीन र रुसलाई सामेल गरेर एउटा अन्तर्राष्ट्रिय स्तरको आयोग बनाएर गर्नुपर्छ, किन भन्दा भोलिका दिनमा पनि यस्ता घटनाहरू नदोहोरिउन् भन्ने मान्यता हामीले राख्छौँ, होइन। तपाईँहरूले यहाँका जनतालाई अल्मल्याउनु होला, जनतालाई अल्मल्याउनलाई तपाईँहरूले अल्मल्याउन सक्नुहुन्न भन्ने कुरा भएन, तर तपाईँले बेजिङ र मस्को जस्ता शक्ति केन्द्रलाई त अल्मल्याउन सक्नुहुन्न। त्यसकारण यो धन्दा तपाईँहरूले नगर्दा हुन्छ। यो यस्तो धन्दा गर्नुभन्दा बरु सकारात्मक कामतर्फ तपाईँहरूले आफ्नो ऊर्जालाई खर्च गर्नुभयो भने त्यो देशको निमित्त पनि फाइदाजनक हुन्छ, त्यो तपाईँहरूको लागि पनि फाइदाजनक हुन्छ, होइन। त्यसले बेलायती राजकुमार एडवर्डको नेपाल भ्रमणले नेपालको राजतन्त्रको पुनर्स्थापनासँग यसले कुनै पनि अर्थ राख्दैन, यसको कुनै पनि सम्बन्ध चाहिँ छैन, हैन, सम्बन्ध छैन। र त्यो कोणबाट यदि यहाँका अब एक थरी विगतमा शासन गरेका शासक वर्गहरूले अर्थात् नेपालको सेनाले अर्थात् सेना वरिपरिबाट क्रियाशील समूहले अथवा दरबारको पुरानो जो डिप स्टेट मेसिनरीको घेराबाट को वरिपरिबाट क्रियाशील समूहले त्यो किसिमको राजतन्त्रको पुनर्स्थापनाको अपेक्षा राखेका हुन् भने त्यो सम्भव छैन। अब नेपालमा के भन्दा राजतन्त्रको पुनर्स्थापना होइन, व्यवस्थापन हो। त्यो व्यवस्थापन नेपाल एकीकरणको जगमा हो, होइन, नेपाल एकीकरणको जगभन्दा बाहिरको व्यवस्थापन होइन। त्यसैले हामीले बेलायती राजकुमार एडवर्डको भ्रमणलाई यो रूपमा बुझ्नुपर्छ, किनभने जुन शासकसँग लडेर नेपाल एकीकरण भयो, होइन, त्यसको प्रतिनिधित्व गर्छन् एडवर्डले। किनभने नेपाल त बेलायतसँग लडेर स्वतन्त्र रूपमा रहेको देश हो, होइन। जति बेला भारतमा बेलायतीहरूले शासन गर्थे, होइन, त्यो बेलायती साम्राज्यको एउटा प्रतिनिधि हुन् अहिलेको राजकुमार, होइन। उनी नेपालमा त्यो ब्रिटिस सत्तासँग लडेको राजतन्त्रको एकीकरणको लिगेसीको जगको राजतन्त्र पुनर्स्थापनाको पक्षमा त उनी छन् भन्ने कुरा यो इतिहासका तथ्यहरूले पनि दिँदैन। त्यसैले यसलाई हामीले यहाँ यो होला तपाईँको अब के भन्दा भुटानको जस्तो राजा राख्नुपर्छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको उपाध्यक्ष हुनुहुन्छ, उहाँको के भन्दा लिखित डकुमेन्ट छ, लिखित डकुमेन्ट त रहिरहन्छ त्यो, होइन। त्यो दुई चारजना अहिले यहाँ चिल्लाउँदैमा त तपाईँको लिखित डकुमेन्ट त जाँदैन नि, त्यो त लाइब्रेरीहरूमा सुरक्षित छ, हामीसँगै पनि सुरक्षित होला, ती कुराहरू त रहिरहन्छन्। अब यहाँ गहना जस्तो राजा चाहिन्छ भन्ने चन्द्र शमशेरको श्री 3 चन्द्र शमशेरको लिगेसी बोक्नुभएका पशुपति शमशेरजीहरू हुनुहुन्छ, दरबार हत्याकाण्डमा जोडिएका देवयानी राणाजीहरू हुनुहुन्छ त्यहाँ होला, होइन। अब तपाईँहरूको चाहिँ चाहना चाहिँ होला, अथवा सेनालाई पनि रक्षा कवचको रूपमा चाहिएको होला। अब उहाँहरूले चाहेर पनि हुँदैन, किनभने यो त भू राजनीतिसँग जोडिएको कुरा भयो नि त, भू राजनीतिसँग जोडिएको कुरा हो। त्यसैले राजतन्त्रको व्यवस्थापन हो र पुरानो मोडालिटीमा जो जङ्गबहादुर राणाको लिगेसीको कोत पर्व पछिको र 7 साल पछिको राणा प्लेटफर्म मार्फत दरबार र सेनाको राणा घेराबन्दीमा जो एउटा वीर्य पोस्टरको रूपमा रह्यो राजतन्त्र, त्यो पोस्टरको रूपमा राजतन्त्रको पुनर्स्थापना सम्भव छैन र त्यो गर्नु पनि हुँदैन। किनभने 28 सालमा राजा महेन्द्रको हत्या सक्रिय राजतन्त्रकै समयमा भयो, 58 जेठ 19 मा राजा वीरेन्द्रको हत्या संवैधानिक राजतन्त्र रहेको अवस्थामा भएको छ। त्यसले प्रश्न राजतन्त्र र गणतन्त्रको होइन, प्रश्न कृत्य सुगौली सन्धिपछि र जङ्गबहादुरको कोत प्रभावपछि को जुन तत्कालीन ब्रिटिस लिगेसी र पछिल्लो जो अमेरिकन डिप स्टेटसँग जोडिएको संरचना हो, त्यो संरचनालाई ट्रम्प स्टेटमा बदल्नका निमित्त जो बेलायती राजकुमारको यो भ्रमण भएको छ, त्यसको जगबाट नेपालमा राजतन्त्र पुनर्स्थापना हुँदैन र राजतन्त्रको व्यवस्थापन हो त्यो एकीकरणको लिगेसीको जगमा व्यवस्थापन हो। त्यसैले बेलायती राजकुमारको भ्रमणलाई हामीले यो रूपमा बुझौँ। धन्यवाद।